Welcome सबैजनालाई। आज फेरि हामीसँग एकजना साथी हुनुहुन्छ अच्युत अधिकारी। उहाँ चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ। उहाँले चाहिँ जुन मिलिनियर ब्लु प्रिन्ट कोर्स छ त्यो चाहिँ अराउन्ड 1 विक पछि जस्तो लिनुभएको थियो र उहाँलाई चाहिँ कोर्स एकदमै मन परेर म फिडब्याक दिन्छु दाई भनेर भन्नुभएको छ र उहाँलाई म welcome गर्न चाहन्छु। अच्युतजी, welcome तपाईँलाई यो सेसनमा।
हजुर, thank you, thank you दाजु, thank you हजुर।
तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ मलाई त थाहा छ। तपाईँको अलिकति ब्याकग्राउन्ड भनिदिनु न, तपाईँ कहिले मुभ हुनुभयो, के गर्दै हुनुहुन्छ अस्ट्रेलियामा, कुन ठाउँमा हुनुहुन्छ?
म अस्ट्रेलियामा 2019मा मुभ भएको हो।
हजुर।
अनि अहिले चाहिँ म अस्ट्रेलिया, साउथ अस्ट्रेलिया एडिलेडमा छु।
ए, एडिलेडमा हुनुहुन्छ। ए
हजुर। अब यहीँ अब स्टार्टिङमा त सुरुमा अडजबहरू यस्तै यस्तै गर्दै सुरु गरेँ। अहिले पनि त्यस्तै उता सेटल त भइसकेको छैन, तर स्टिल अब अलिअलि सेटिस्फ्याक्सन छ भनौँ। अनि त्यसपछि त्यही हो। अनि त्यही बिचमा चाहिँ म एक दुई वर्ष, 2 वर्ष जस्तो हुन लाग्यो म यो फाइनेन्सियल लर्निङको यो फेजमा लागेको।
हजुर।
अनि त्यो बिचमा चाहिँ सोसियल मिडियामा हजुरलाई भेटेँ।
हजुर।
अनि त्यसपछि चाहिँ हजुरलाई फलो गर्दै जाँदाखेरि त्यहाँ डिफ्रेन्ट हजुरले यो अब किताबहरू सजेस्ट गर्नुभएको थियो, त्यो किताबहरू पढ्ने यताउता, अब त्यो चाहिँ गर्दै जाँदाखेरि अब अहिले यहाँसम्म आइपुगेको छु।
हजुर। ए, नेपालमा तपाईँको ब्याकग्राउन्ड कता, तपाईँ कहाँबाट?
नेपालमा म खास के अरे चितवनबाट हो।
ए, चितवनबाट। ए हजुर। ए
चितवन भरतपुर 7 कृष्णपुर भन्छ हामी बस्ने ठाउँलाई।
ए हजुर। ए
अनि त्यहाँबाट हो। अनि नेपालमा चाहिँ मैले ब्याचलर्स बिबिए गरेको हो।
बिबिए गरेर अस्ट्रेलिया मुभ हुनुभयो स्टुडेन्टमा?
अनि बिबिए गरेर मेरो वाइफ स्टुडेन्ट हो, स्टुडेन्ट त्यति बेला।
ए हजुर।
अनि त्यसपछि हामी यहाँ एज अ कपल चाहिँ अनि अस्ट्रेलिया मुभ।
ए ए अनि तपाईँले कति 2 इयर्स अराउन्ड चाहिँ इन्भेस्टमेन्ट जर्नी सुरु गर्नुभयो भनेर भन्नुभयो होइन?
हजुर, होइन, यो लर्निङ चाहिँ 2 इयर्स गरेको, अनि इन्भेस्टमेन्ट चाहिँ मैले 1 इयर जस्तो भयो इन्भेस्टमेन्ट सुरु गरेको।
ए, 2 इयर्स। 1 इयरको इन्भेस्टमेन्ट सुरु गर्नुभएको। अनि कसरी मेरो कोर्स मेरो त्यतिकै भेट्नुभयो टिकटकतिर मेरो मलाई, अनि त्यसपछि कोर्सतिर इनरोल हुनुभयो होइन तपाईँ?
हजुर, खास के हुँदो रहेछ भने अब यो यिनीहरूको आफ्नै, अब मैले जुन टपिकमा धेरै सर्च गर्ने भएँ त्यही टपिक देखाएको अरे यिनीहरूले।
हजुर।
अनि त्यो बिचमा चाहिँ मैले चाहिँ यो नेपाली केही कोर्सहरू छ कि भनेर सर्च गरेको थिएँ, सायद त्यही फेजमा हजुरलाई भेटाएँ होला मैले।
हजुर।
अनि यो कोर्स नै त होइन, तर चाहिँ सजेसनको रूपमा चाहिँ मैले हजुरले त्यही बेलामा भेटाएँ होला, सायद खै टिकटकमा भेटायो है जस्तो लाग्छ। अनि टिकटकमा भेटाउँदाखेरि चाहिँ हजुरले त्यो हजुरको चाहिँ 3 रुल्स अफ मनी भन्ने बुक चाहिँ सजेस्ट गर्नुभएको रहेछ। अनि मैले त्यो लिङ्क पाउने बित्तिकै मैले अस्याप गएर चाहिँ त्यो डाउनलोड गरिहालेँ। डाउनलोड गरेर त्यो मैले पढेँ।
पढ्नुभयो तपाईँले?
मैले पढेर भ्याएपछि चाहिँ एकदम सर्ट स्विट, अनि त्यसपछि चाहिँ ठ्याक्क चाहिँ जे खोजेको त्यही रहेछ। अनि मैले लर्न गर्दा गर्दै चाहिँ मेरो वाइफलाई पनि अलिअलि यसमा चाहिँ उसलाई पनि मैले के गरिरहेको छु भन्ने कुरो चाहिँ बुझोस्, उसले मैले गफ गर्दा नि बुझोस् भन्ने चाहिँ भएर चाहिँ मैले त्यो हजुरको किताब उसलाई पनि पढ्न सजेस्ट गरेँ।
हजुर। पढ्न दिनुभयो?
अनि उनले पनि पढिन्। त्यो पढेपछि चाहिँ अहिले मैले एटलिस्ट उसले बुझ्छिन्। अनि त्यसपछि त्यो किताब पढेपछि चाहिँ ऊ पनि अलिअलि यता इन्ट्रेस्टेड भइन् होइन।
ए ए हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ खास मैले चाहिँ हजुरलाई चाहिँ पुरै अब चाहिँ ए श्याम चालिसे दाइले जे भन्दै हुनुहुन्छ त्यो चाहिँ हामी सबैलाई काम लाग्ने कुरो भन्दै हुनुहुँदो रहेछ भन्ने त्यहाँबाट रियलाइज भएर अनि त्यसपछि सुरु गरेको।
हजुर। हजुर।
अनि हजुरको यो मिलिनियर्स ब्लु प्रिन्ट भन्ने बुक के अरे कोर्सको चाहिँ म अलिकति वेटिङमै थिएँ।
हजुर। होइन, तपाईँले भन्नु पनि भएको थियो वेटिङमै छु भनेर होइन?
मैले पनि त्यही त। अनि त्यसपछि चाहिँ सुरुको फर्स्ट विक चाहिँ म एकदम काममा बिजी भएँ, अनि टाइम दिनु पाइनँ।
हजुर।
अनि अब मसँग चाहिँ अलिकति टाइम छ है भनेपछि चाहिँ अनि मैले चाहिँ ल चाहिँ अब सुरु गर्नुपर्छ यो कोर्स भनेर अनि हजुरसँगबाट कोर्स लिएर अनि सुरु गरिहालेको।
हजुर। ए, अनि कोर्सकै कुरा गरौँ, कोर्समा तपाईँले सबभन्दा राम्रो कुरा के पाउनुभयो तपाईँलाई?
कोर्समा सबभन्दा कुरा चाहिँ अब बेसिकबाट सुरु गर्नुभएको हजुरले कस्तो चाहिँ बेस्ट थिङ हो, किनभने मलाई चाहिँ अलिअलि फाइनेन्सियल जर्नीको बारेमा थाहा भएको, अब फाइनेन्सियल तपाईँको इन्डिपेन्डेन्सको भनेको चाहिँ अब यस्तो हुन्छ, यसरी जानुपर्छ यताउता भन्ने बेसिक चाहिँ थाहा भएको मलाई। मैले चाहिँ अब यो किताबहरू पढेर यताउता खोजेर होइन, रिसर्च हल्का आफैले रिसर्च गरेर अब त्यो चाहिँ हजुरको चाहिँ केही पनि थाहा नभएको जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई पनि एकदम फेभरेबल हुने।
हजुर।
अनि प्लस हामीलाई पनि चाहिँ जति कस्तो हुँदो रहेछ भने जति जान्दै गयो त्यति चाहिँ मैले जानेको छैन भन्ने पाएँ मैले।
त्यति फिल हुन्छ हो अभियसली।
अनि त्यसपछि त्यो सबै कुरालाई छर्लङ्ग पार्नलाई हजुरले एकदम बेसिकमा लिएर जानुभयो कि त्यो चाहिँ बेस्ट लाग्यो क्या मलाई।
ए
किनभने मान्छेलाई केही पनि थाहा हुँदैन स्टार्टिङको फेजमा। मै त्यही फेजमा थिएँ भने अहिले मैले हजुरको कोर्स लिएपछि र लिनुभन्दा अगाडिमा चाहिँ अहिले म धेरै कन्फिडेन्ट छु जस्तो लाग्छ कि मलाई।
ए र तपाईँले एक दुईवटा कुरा अस्ट्रेलियामा जुन मैले अलिकता भनौँ न रिसर्च गरेको थिएँ, त्यसमा नि तपाईँले अलिकता थपेर डिपमा रिसर्च गरेर केही कुराहरू पत्ता लगाउनु भएको छ होइन, जुन त्यो सुपर अकाउन्टहरूको बारेमा होइन, अब इनसाइड अस्ट्रेलियामा जसले बसेको हुन्छ उसलाई मात्र थाहा हुन्छ होला त्यो कुरा।
हजुर
र भनौँ न तपाईँले त्यो फाइन्डिङको बारेमा तपाईँलाई कति मेहनत लाग्यो होइन, त्यो कुरा अरूलाई थाहा छ जस्तो लाग्छ तपाईँलाई, जसले चाहिँ यो कोर्स लिएको छैन अथवा यसमा रिसर्च गरेको छैन तिनीहरूलाई थाहा छ यो कुरा, तपाईँ के भन्नुहुन्छ?
हजुर। पक्कै पक्कै पनि थाहा छैन होला। अन्टिल एन्ड अनलेस अब उनीहरू चाहिँ के अरे यो त्यो फाइनेन्सियल एडभाइजर अथवा चाहिँ यस्तोसँग चाहिँ अब उनीहरू कि त्यही जब गरेको हुनु पऱ्यो कि चाहिँ फाइनेन्सियल एडभाइजरहरूले उनीहरूलाई सजेस्ट गरेको हुनु पऱ्यो। फाइनेन्सियल एडभाइजरले सजेस्ट गर्ने कन्डिसन छ जस्तो मलाई लाग्दैन, किनभने त्यसमा त उनीहरू फाइनेन्सियल एडभाइजरहरू केही फाइदै हुँदैन त्यसमा।
त्यही त, फेरि उनीहरूले आफ्नो आफ्नो ब्याङ्क अथवा आफ्नो फाइनेन्सियल इन्स्टिट्युसनभन्दा बाहिर उनीहरूले एक्सप्लोर पनि अब अप्सनहरू पनि दिँदैन होइन।
त्यो त
जुन कुरा तपाईँले पत्ता लगाउनु भयो, मलाई लाग्छ अब नेपाली, हामी नेपालीको कुरा गर्दैछौँ, नेपालीहरू कसैले पनि अलमोस्ट मलाई लाग्छ कसैले पनि त्यो कुरा पत्ता लगाएको छैन होइन।
गर्ने।
जुन इन्साइट तपाईँले जुन भेटाउनु भयो, बेस्ट इन्भेस्टमेन्ट कसरी गर्ने भनेर होइन, कुन चाहिँ छ भनेर मैले अलिकता भन्ने, तर कसरी गर्ने, केबाट गर्ने, कसरी ट्याक्स एडभान्टेजहरू लिने भनेर तपाईँले पनि मलाई हेल्प गर्नुभयो जस्तो लाग्छ मलाई।
त्यही त। हजुर हजुर।
त्यसको लागि पनि म एकदमै होइन अब thank you भन्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
तपाईँले एकदमै ठुलै कुरा पत्ता लगाउनु भएको छ।
त्यस्तो ठुलो कुरा त के हुन्थ्यो र, तर चाहिँ खास के हो भने त्यो एकदम हामी लुप होलमा रहेछौँ कि। अब हजुरले यत्रो भन्दै गर्दाखेरि म अब त्यो भन्छु नै होइन, कस्तो रहेछ भने हजुरको चाहिँ जुन अब अस्ट्रेलिया के अरे क्यानाडामा युएसएमा चाहिँ सुपर चाहिँ हजुरहरू आफैले ह्यान्डल गरेर अनि त्यसपछि अब 401(k) भन्छ क्या अमेरिकामा होइन, अब अस्ट्रेलिया के अरे क्यानाडा के भन्छ मलाई आइडिया भएन।
हजुर, हो,
अनि त्यही त, अब त्यो चाहिँ अस्ट्रेलियाको केसमा चाहिँ अलिकति डिफ्रेन्ट छ कि हजुर।
आरआरएसपी भन्छ।
कस्तो भन्दाखेरि हामीले हाम्रै सुपर आफैले चाहिँ गर्न, आफैले ह्यान्डल गर्नको लागि एकदम डिप नलेज भएको मान्छेले मात्रै गर्यो भने सजिलो हुन्छ। अनि थोरै सुपरमै लाई वर्थ it गर्दैन क्या। टु अब तपाईँको चाहिँ 200K भन्दा माथिको सुपर छ भने चाहिँ अलिकति वर्थ it हुनसक्छ, तर अब इनिसियल फेजको सुपर छ भने चाहिँ त्यसलाई वर्थ it गर्दो रहेछ।
हजुर, खासै
अनि तपाईँको चाहिँ अब मैले हजुरको चाहिँ यो कोर्स लिँदै गर्दा सबै गर्दाखेरि हजुरको कोर्स लिनुभन्दा पहिला चाहिँ मैले नर्मल ब्याङ्कबाट चाहिँ मेरो आफ्नो मेरो कम ब्याङ्कबाट चाहिँ कम सेकबाट मैले चाहिँ इन्भेस्ट गर्थेँ।
हजुर।
तर हजुरको कोर्स लिएर भ्याइसकेपछि मलाई एउटा कुरो के छर्लङ्ग भयो भने त्यो भयो भने पछि चाहिँ हजुरको चाहिँ ट्याक्स हिट गर्दो रहेछ भन्ने त्यो कुरो मलाई पहिले पनि थाहा भएको, तर थाहा हुँदाखेरि चाहिँ मैले पाथवे चाहिँ नभेटाएको। अनि त्यही भएर मैले हजुरको कोर्स लिनुभन्दा पहिले पनि हजुरसँग कुरै गरेको थिएँ, दाजु यदि चाहिँ को चाहिँ हजुरले चाहिँ यसमा क्लियर गराउनु भएको छ भने बल्ल चाहिँ म यो कोर्स लिन्छु है भने चाहिँ हजुरले हुन्छ भाइ गराएको छु, तपाईँ क्लियर हुनु भएन भने दुईजना भएर खोजौँला भन्नुभएको थियो।
हो, हामीले एक्सप्लोर पनि गऱ्यौँ होइन,
अनि त्यसपछि चाहिँ म क्लियर भएँ, हजुरको मिलिनियर्स ब्लु प्रिन्ट कोर्सबाट चाहिँ म क्लियर भएँ। क्लियर भएपछि चाहिँ रिसर्च पनि कसरी गर्ने भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा पाएँ। मैले रिसर्चमा नि के के हेर्नुपर्छ, के हेरेर अनि बल्ल चाहिँ म चाहिँ राइट कुरामा गएर ल्यान्ड गर्छु भनेर हजुरकै मिलिनियर ब्लु प्रिन्ट्सबाट मैले चाहिँ बुझेँ। अहिले पनि तपाईँको चाहिँ स्टिल पनि तपाईँको मोस्ट अफ the सुपरको चाहिँ आफ्नै एउटा चाहिँ ब्यालेन्स अथवा अरू कुनै आफ्नै एउटा चाहिँ फिक्स इन्भेस्टमेन्ट अप्सन्स हुन्छ र त्यही इन्भेस्टमेन्ट अप्सन्समा स्टिक भएर हामीले काम गर्नुपर्छ।
गर्नुपर्ने
त्यो इन्भेस्टमेन्ट अप्सन्समा स्टिक भएर काम गर्दाखेरि चाहिँ इन्भेस्ट गर्दा हामीलाई रिटर्न दिएको छ। जस्तै एभरेजमा हेर्ने हो भने डिभिडेन्ड इन्क्लुड गरेर हेर्ने हो भने लगभग चाहिँ को रेसियोमा पुगिन्छ हामी होइन।
रिटर्न छ।
तर त्यही कुरो चाहिँ त्यो सुपर फन्डहरूको तपाईँको चाहिँ आफ्नै उनीहरूको फिक्स प्लेटफर्मबाट इन्भेस्ट गर्दाखेरि तपाईँको म्याक्सिमम् जान सक्यो भने 9 to 10% हो। त्यो पनि चाहिँ एकदम अब डिफ्रेन्ट केस सिनारियो हुनुपर्छ त्यसलाई, नभयो भने अहिलेसम्म लङ टर्ममा हेर्ने हो भने 7 to 10, 7 to 6 to 8% हो सुपरहरूले दिने।
हो, त्यही त, त्यही
अनि यता हामीले चाहिँ डबल छौँ भने सुपर फन्डलाई नै हामीले किन धनी बनाउनु, सुपर त हाम्रो हो नि त होइन।
हो त,
अनि सुपरको चाहिँ सुपर भनेको लङ टर्म हो। सुपरमा एक्चुअली पैसा हालिसकेपछि अथवा हाम्रो जबबाट चाहिँ अब अस्ट्रेलियामा 11.5% चाहिँ हरेक इम्प्लोयरले हालिदिनु पर्छ सुपरमा। त्यो चाहिँ हजुरको रुल्स नै हो होइन, सेट रुल्स हो, म्याच गर्नु पर्यो।
म्याच गर्नु पर्यो।
अनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको त्यत्रो पैसा सुपरमा गएर इन्भेस्ट भइरहेछ, तर राइट किसिमले इन्भेस्ट नभएपछि त्यो पैसाले त अब तपाईँको चाहिँ अब 10 वर्षमा 1 लाख बढ्थ्यो भने इन्भेस्ट गर्दा त त्यही 10 वर्षमा चाहिँ 3 लाख रुपियाँ बढ्ने भयो नि त उताको रेसियोले हेर्दा, इन्भेस्टमेन्टको रेसियोले हेर्दाखेरि। त्यो ग्याप चाहिँ फुलफिल कसरी हुन्छ त? अब डाइरेक्ट मैले ब्याङ्कबाट गरौँ, ब्याङ्कबाट मेरो पर्सनल ब्याङ्क खाताबाट गरौँ भने भोलि ट्याक्सी टान्ने भयो, मलाई इन्भेस्टमेन्ट त्यो काम भएन। अनि मैले सुपरबाट इन्भेस्ट गर्न पाइनँ, अरूमा मलाई इन्भेस्टमेन्ट वर्थ it लागेन।
भएन।
यो खोज्दै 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 जाँदाखेरि चाहिँ अहिले एकदम चाहिँ तिन चारवटा सुपरले बल्ल सुरु गराएर रहेछ कि सुपरको अमाउन्ट चाहिँ के के हुँदो रहेछ भनेर बल्ल चाहिँ, अनि कति चार्ज लाग्दो रहेछ भनेर बल्ल चाहिँ बल्ल।
तपाईँले त्यो भेट्नु भएको छ होइन? तपाईँले भेट्नु भएको छ?
अनि त्यो मैले भेटेँ। अब मैले चाहिँ दुई अब धेरै सुपरसँग कुरा गरेँ मैले। उनीहरूले चाहिँ 80% हाम्रो सुपरको फन्ड चाहिँ हजुरको चाहिँ इन्भेस्टमेन्ट हाम्रो तरिकाले इन्भेस्ट गर्न दिँदो रहेछ। त्यो चाहिँ हजुरले चाहिँ इन्डियाको नेपालको सेयरमा पनि हाल्न पाउनुभयो, जहाँ पनि हाल्न पाउनुभयो, इन्टरनेसनल सेयरमा पनि हाल्न पाउनुभयो र चाहिँ मेनल्यान्डको सेयरमा पनि हाल्न पाउनुभयो।
ए हजुर।
अब मलाई बाहिरको त केही पनि चाहियो कि होइन। अब तपाईँको चाहिँ के अरे अस्ट्रेलियन उसमा इन्क्लुड भएको सुपर तपाईँको चाहिँ एएसएक्स भन्छ, एएसएक्समा इन्क्लुड भएको सुपर चाहिँ उनीहरूको मेन टार्गेट रहेछ, सुपरमा इन्भेस्ट गर्ने मेन टार्गेट रहेछ। एएसएक्समा इन्भेस्ट भयो, एएसएक्समा लिस्टेड भएको,
एएसएक्स भनेको अस्ट्रेलियन स्टक मार्केट होइन?
हजुर। अनि अस्ट्रेलियन स्टक मार्केटमा लिस्टेड भएको।
हो। जति ब्याङ्कहरूले जुन म्यानेज फन्डहरू गरेर जुन हाम्रो पैसाहरू रिटर्न दिइरहेको हुन्छ, त्यो आफूले गर्नु चाहिँ एकदमै फाइदा हुन्छ होइन? तपाईँले पनि थाहा पाउनुभयो र अब अरूहरूलाई पनि, किनभनेदेखि उनीहरूले फी नै अब तपाईँको हेरी हेरी 1देखि अराउन्ड 3%सम्म लिइरहेको हुन्छ, त्यो हाम्रै रिटर्नबाट लिन्छ।
त्यही दिन हो।
अब कतिले डिभिडेन्डहरू पनि नदिइरहेको हुन्छ, जुन कुरा भनौँ न अस्ट्रेलियामा बस्ने अब नेपालीहरूले त्यो कुरा यदि भेट्नुभयो भने चाहिँ मलाई लाग्छ एकदमै हेल्पफुल हुन्छ होइन? र तपाईँले जुन कुरा हेल्प गर्नुभयो मलाई पनि अलिकति डिप त्यो कुरा पत्ता लगाउनलाई म चाहिँ तपाईँलाई फेरि thank you भन्न चाहन्छु ल।
एकदमै।
र अर्को एउटा क्वेसनमा मुभ हुन्छौँ, किनभनेदेखि धेरै टाइम लिन चाहन्न म तपाईँको।
हजुर। हजुर। ठिकै छ, ठिक।
हामीसँग दुई तिनवटा क्वेसन छ अब। र तपाईँले यो कोर्स एकदमै हेल्पफुल पाउनुभयो, फिडब्याक पनि एकदमै राम्रो दिइरहनु भएको छ। यो जुन प्रब्लम हामीले तपाईँले एन्काउन्टर गर्नुभयो त्यसमा हामीले भनौँ न वान टु वान बसेर सल्भ पनि गऱ्यौँ होइन? अहिले सोल्युसन पनि निकालेका छौँ हामीले जो अस्ट्रेलियामा बस्नुभएको छ उहाँहरूको लागि। र कोही मान्छेहरू चाहिँ कोर्स लिँदा राम्रो कि नलिँदा राम्रो अथवा लिँदाखेरि के फाइदा हुन्छ भनेर खासै उहाँहरूले थाहा पाउनु भएको छैन होइन? चाहे अस्ट्रेलियामा चाहे अस्ट्रेलियाभन्दा बाहिर जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
केही कोर्सको बारेमा तपाईँको केही थट्स छ?
अब कोर्स चाहिँ मैले के फिल गरेँ भन्दाखेरि अब हजुरको चाहिँ मैले यो ठ्याक्कै एक्ज्याक्ट हजुरले जे कोर्स दिनुभएको छ यही कोर्स चाहिँ म यही चिज चाहिँ मैले चाहिँ खोज्नको लागि म धेरै भौतारिएँ क्या, लगभग चाहिँ हजुरको 1.5-2 वर्षै जस्तो भौतारिएँ। म कहिले चाहिँ लाइब्रेरीमा भौतारिएँ, कहिले चाहिँ म एमाजोनमा चाहिँ हजुरको चाहिँ किताबहरू स्क्रोल गरिरहेको हुन्थेँ होइन।
एक्ज्याक्टली हो,
अनि धेरै भौतारिएँ, तर चाहिँ हजुरको कोर्स किनेर मैले गर्न थालेपछि चाहिँ यो चाहिँ मेरो वान टाइम इन्भेस्टमेन्ट भयो भन्ने फिल हुन्छ मलाई।
फिल हुन्छ एक्ज्याक्टली, लाइफ लर्निङ हो एक्ज्याक्टली।
वान टाइम इन्भेस्टमेन्ट र लाइफ लर्निङ।
र मलाई यो ठाउँमा आउन पनि भनौँ न जुन नलेज मैले ग्र्याब गर्न होइन एकदम टाइम लाग्यो मलाई।
यो भयो।
विस अब मलाई म 2014मा क्यानाडा मुभ भएको, मलाई कसैले 2015मा चाहिँ यो कुरा भनिदिएको भए होइन, मलाई लाग्छ मेरो जुन नेटवर्थ अहिले जति हुन्थ्यो त्यसको अलमोस्ट डबल हुन्थ्यो होला होइन।
हजुर।
अब मेरो एकजना साथीसँग विकेन्डमा कुरा पनि भएको थियो, उसले भर्खरै कोर्स लिएको छ उसले पनि, र उसले पनि भन्दै थियो कि मलाई हिजो होइन तपाईँले जुन कुरा चाहिँ पत्ता लगाउनु अलिक पहिला पत्ता लगाउनु पर्थ्यो नि यार भनेर।
हजुर।
अब आफैले पत्ता लगाएको छैन, अरूलाई के भन्नु त्यतिखेर होइन। तर ओभर the period जे होस् ढिलै भयो भने पनि जे होस् मान्छेहरूले थाहा पाउनु भएको छ। र कोही मान्छेहरू चाहिँ कोर्स अलिकता महँगो हो भनेर सोच्नुहुन्छ होइन। अब भनौँ न कतिजना त अझै एकदमै फ्रीमै दियो जस्तो पनि गर्नुहुन्छ, फ्रीमा त अब हुँदै हुँदैन होइन, अब सबै कुराको भ्यालु हुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ जो मान्छे चाहिँ यो कोर्स महँगो भयो अथवा लिन अलिकता भन्नु सोचिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ तपाईँ?
मैले उहाँहरूलाई के भन्छु, मैले सबैलाई के भन्छु भने जुन श्याम चालिसे दाजुले चाहिँ जुन हजुरको चाहिँ यो इफोर्ट लगाएर अनि त्यसपछि जुन यो कोर्स डिजाइन गरेर त्यो सबै इफोर्ट लगाएर डिजाइन गर्नुभएको छ नि, यो भनेको चाहिँ सजिलो इफोर्ट छैन। अब यो कति वर्षको एउटा चाहिँ लर्निङ, एउटा मेडिटेसनलाई हजुरले चाहिँ त्यो कोर्समा पुरै उतार्नु भएको भने त्यो कोर्स चाहिँ मैले अस्ति पनि हजुरलाई भनेको थिएँ, यो कोर्स महँगो होइन दाजु, यो कोर्स सस्तो हो भनेर।
हो, होइन, जतिजनाले लिनुभएको छ उहाँले त सस्तो, तपाईँले सस्तोमै उ गर्नुभयो, किनभने वान टाइम पेमेन्ट हो नि त होइन?
किनभने तपाईँको one time life time investment and life time learning हो क्या यो।
Life time learning,
त्यो भएपछि अनि हजुरले चाहिँ कोर्समा नि क्लियरली भन्नुभएको छ, यो चाहिँ हजुरले त्यो कोर्स चाहिँ अपडेट टाइम अनुसार अपडेट गर्दै जानुहुन्छ अनि प्लस चाहिँ हजुरको चाहिँ सधैँभरि हुन्छ। एकचोटि कोर्स किनेपछि चाहिँ लाइफ टाइम नै भयो।
life time access.
अनि Confusion हुने बित्तिकै चाहिँ, केही कन्फ्युजन हुने बित्तिकै हजुर 24/7 अभाइलेबल भएर आफैले चाहिँ फेरि त्यो कन्फ्युजन सल्भ पनि गरिदिनुहुन्छ कि। अनि त्यो भएपछि चाहिँ यो त कस्तो भयो भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ एकदम एक्सपर्टसँग चाहिँ कनेक्ट हुने एउटा पाथवे हो जस्तो लाग्छ कि मलाई। अब मैले कोर्स मजाले लिएर तपाईँ नपढेको अनि त्यसपछि म यस्तोमा इन्ट्रेस्टेड नभएको भए अब हजुरको र मेरो अहिले चिन्जानी हुन्थेन।
Exactly,
जुन मैले प्रब्लम इन्काउन्टर गरेर अहिले मैले सल्भ गरेँ, त्यसले त मलाई त मेरो लाइफमा त अब मिलियन्स डलरमा हेल्प गर्छ त्यसले त।
त्यही त, तपाईँलाई तपाईँको भनौँ न स्पाउसलाई होइन, अब बहिनीलाई प्लस अब तपाईँको भनौँ न तपाईँ प्यारेन्ट्स भएपछि बच्चाहरूलाई, बच्चाहरूको बच्चाहरूलाई पनि यो त लाइफ लङ हो जस्तो लाग्छ मलाई।
त्यही त अनि।
किनभनेदेखि जबसम्म वर्ल्ड रहन्छ अथवा स्टक मार्केट अथवा कुनै इक्विटीहरू रहन्छ भनेदेखि मलाई लाग्छ यो लाइफ लङै एउटा काम लाग्ने चिज हो। किनभनेदेखि लास्ट 120, 150 years हेर्नुभयो भने पनि मान्छेहरूले जुन स्टक्सबाट वेल्थ बिल्ड गरेको छ, मलाई लाग्छ त्यो एक्सेस सबैले पाउँछ। जुन जुन कुराहरू हामीले गरिरहेछ होइन, कुनै कुनै कुरा हराउने कुरा छैन अर्को नेक्स्ट 5 इयरमा जस्तो लाग्छ मलाई।
हजुर हजुर। होइन, होइन।
अब thank you भन्न चाहन्छु अच्युतजी होइन, र लास्ट वर्ड तपाईँलाई केही छ, केही भन्न चाहनुहुन्छ लास्टमा सबैजनालाई?
अब मैले लास्टमा सबैजनालाई के भन्न चाहन्छु भने श्याम चालिसे दाजुले जुन काम गरिराख्नु भएको छ त्यो हामी सबैले गर्न नसक्ने काम गरिराख्नु भएको छ। उहाँले अब तपाईँको सबै चिजलाई भ्यालु हुन्छ।
Thank you.
एउटा चाहिँ कम्युनिटीलाई हेल्प गर्नको लागि चाहिँ अब चाहिँ त्यो कोर्स डिजाइन गरेर, अब त्यो कोर्स डिजाइन गर्दा उहाँको एफोर्ट यताउता अलिकति त्यसमा चाहिँ प्राइस राख्नु परिहाल्यो। प्राइस नहुने बित्तिकै त हामीले त्यसलाई इम्पोर्टेन्स नै दिँदैनौँ जस्तो लाग्छ, त्यो हाम्रो ह्युमन नेचर हो।
Exactly, हो त।
त्यो भएपछि चाहिँ हजुरले चाहिँ त्यो सबै गरेर एउटा कम्युनिटी बेस्ड एउटा कोर्स बनाइदिएर एउटा कम्युनिटीलाई हेल्प गरिराख्नु भएको छ। हजुरले चाहिँ यो हामी सबैलाई चाहिँ लाइफ टाइम लर्निङ दिएर चाहिँ हामी सबैलाई धनी बनाउँदै हुनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
हस्, thank you so much तपाईँको जुन टाइम मिलाइदिनु भयो, आएर अलिकता फिडब्याक पनि दिनुभयो होइन, हाम्रो कुराहरू पनि भइरहेको हुन्छ। र सबैजना जसले यो भिडियो हेर्नुभयो एउटा लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र तल डिस्क्रिप्सनमा गएर तपाईँसँग केही क्वेसन छ भनेदेखि त्यहाँ कन्ट्याक्ट पनि छ, त्यहाँ गएर म्यासेज पनि पठाउन सक्नुहुन्छ र तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्ट पनि लेख्नुहोला। यो सेसन यहीँ एन्ड हुन्छ। Thank you so much सबैजनालाई।